त श्रीमानले।
के गर्नु, बिहे गर्ने मन त छ होइन, अहिले लकडाउन पनि छ, सुनको भाउ पनि एकदम बढिरहेको छ, त्यही भएर बिहे गर्ने चाहिँ सोचै छैन क्या।
किनभने हामी जस्तो मान्छेलाई होइन, म बिहा गर्छु तिमीसँग म जिन्दगी काट्छु भनेर त्यति धेरै सोचेर आएको हुन्छ कि उनीहरूले सोचिसकेका हुन्छ। यदि सिरियसली माया गर्छ भने है।
दुनियाँको ठगेर खाँदै हिँड्ने त्यस्तो केटी कसले स्वीकारेन?
दुनियाँको ठगेछु भन्ने के प्रमाण छ तसँग? प्रमाणले
प्रमाण छ, माओवादी सौदा पनि आउनु छ, अझ ठुलो कुरा गर्नु छस्। हेर
के त मात्रै सौता बेहोरेको र हजारौँ संसारमा त कतिजनाले सौता बेहोरेछन्, त्यो त अरूलाई हेरेर पनि चित्त बुझा।
बिहोरेको छ, तिमीलाई हेर, यस्तै कुरा गर्दै गयो भने म तिमीलाई सिधै जेल लगेर केस हाल्न सक्छु, बुझ्यौ?
मलाई जेल लानुभन्दा पहिला अगाडि तेरो बुढालाई तैँले जेल हालेर देखा।
कुमारी बहिनी बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
मैले
हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा अत्यन्तै तपाईँले नै रुचाउनुभएका अत्यन्तै लोकप्रिय कलाकारहरू दुईजना हस्तीलाई लिएर उपस्थित भएको छु, जो पछिल्लो समय लोकदोहोरीमा मात्रै नभएर नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा आफ्नो उचाइ बनाइसक्नुभएका गुडिया भनेर पनि हामी एकदमै उहाँलाई सुप्रसिद्ध रूपमा चिन्दछौँ। मुना मगर र कुमारी उहाँको साथी हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
एकदमै धन्यवाद हजुरहरू सम्पूर्ण जति पनि यहाँ आउनु भएको छ सबैजनालाई।
धन्यवाद सबैजनालाई।
आराम कुशल हुनुहुन्छ?
एकदमै ठिक छ।
ओहो, मुना बहिनीको त बोली पनि अत्यन्तै रसिलो, मिजासिलो है, एकदमै
हँसिलो रसौली कसरी
अत्यन्तै मिठाईभन्दा पनि मिठो होइन?
त्यति भनिदिनु भयो, एकदमै धन्यवाद हजुरलाई पनि।
ओहो, ल thank you so much. अनि चिरिच्याट्टै परेर आउनु भएको छ दुवैजना, मुना बहिनी अनि कुमारी बहिनी दुवैजना मजाले मेकअप गरेर चिरिच्याट्टै परेर होइन, एकदमै ब्युटिफुल भएर आउनु भएको छ।
त्यस्तो मेकअप त भन्न पाएन होइन, जस्ट गाजल एउटा छ, लिपस्टिक छ, त्यति हो, अरू छैन।
अरू छैन, हामी त्यो एकदमै प्रोफेसनली मेकअप चाहिँ हुँदैन हाम्रो।
ओहो,
मैले सनस्क्रिन चाहिँ लगाएको छ है फेरि।
ए यसो अलिअलि अलिअलि दल्नु भएको छ होइन?
अलिअलि यो केटीहरूलाई फेरि अलिकति राम्रो देखिम, नजर आफूलाई हेरुन् भन्ने चाहिँ लाग्दो रहेछ कि।
ओभर नाइट चाहिँ छैन
तपाईँहरूको छेउमा आज म त एकदमै ह्यान्डसम देखिरहेको छुइनँ होला है,
देखिनु भएको छ, किन र आफूलाई त्यस्तो कमजोर किन मान्नुहुन्छ होइन?
किनभने यति चिरिच्याट्टै परेर आउनु भएको छ, म त्यत्तिकै जाडोले है ल्यामफ्याम भएर आएको छु होइन।
देखिनु भएको छ होइन, ठिकै छ, जे जस्तो भएर आउनु भएको छ एकदमै राम्रो भएर आउनु।
होइन, यस्तो नि त। अब चोरले म चोर त कहिले पनि भन्दैन होइन, म
ए
ओ वा वा वा, हो हो
ह्यान्डसम छ त कसैले भन्दैन नि त। आफ्नो तारिफ आफैले गर्न त मिलेन, जस्ट हामीले भनिदिए पुग्छ क्या।
भनेपछि म पनि ह्यान्डसम छु है।
हुनुहुन्छ।
ल छाती चौडा भएछ मेरो पनि है, डुकुको जत्रो छाती फुलेर एकदमै चाहिँ नाङ्लो जत्रो होइन, आकाशै जत्रो भएको छ।
त्यही त नि,
ओके, हस्, thank you so much.
अब हामी बयान गर्दैनौँ धेरै, तपाईँ राम्रो हुन्छ भने, किनभने त्योभन्दा पनि ठुलो चौडा जान सक्छ होइन,
त्यही त नि।
ओहो, पक्कै पनि हो नि।
गाह्रो हुनसक्छ हजुरलाई पनि बढी भयो भने।
अनि मेकअप चाहिँ तपाईँहरूको कसले बढी गर्नुहुन्छ होला, कुमारी बहिनी र मुना बहिनीमा?
मेकअप त अब गर्छ,
बराबरै गर्छ मलाई।
बराबर नम्बर, बराबरै नम्बर दिउँ तपाईँहरूलाई है,
त्यति ओभर नै चाहिँ गर्दैन।
हजुर बराबर त्यही हो, हामीले गाजल लिपस्टिक होइन अनिवार्य लाउँछौँ, अरू त खासै
100मा।
म चाहिँ सनस्क्रिनहरू प्रायः लाउँछ,
लाउँदैन।
ए
त्यही हो।
क्रिमहरू उहाँले बढी लाउनुहुन्छ।
मेकअप गर्न चाहिँ कतिको मन लाग्छ मुना बहिनीलाई?
मनपर्छ तर सिम्पल एकदमै पार्लरै गएर होइन, अलिकति हुन त आफ्नो फेसलाई अलिकति राम्रो सामान चुज गरेर चाहिँ मेकअप गर्नुपर्छ होइन, तर पनि त्यो कुरामा उस हुँदैन कि सिम्पलली यतिको गर्दा ठिक्क होला भन्ने चाहिँ हुन्छ।
मनपर्छ। ओहो, ए अँ, कति मनपर्छ कुमारी बहिनीलाई चाहिँ?
मलाई नि त्यति धेरै त हुँदैन, जस्ट अरूले नदेखेकोसम्मको हुन्छ, सिम्पल।
हजुर। ए त्यतिको चाहिँ।
हजुर।
अनि लिपस्टिक त मैले देखिरहेको छु त।
होइन, क्रिमहरू भयो भने त कोहीले त ओभर नै हुन्छ नि त, त्यति ओभर नै चाहिँ हुँदैन, आफ्नो स्किनमा सुट हुने,
ठिक्क।
पक्कै पनि है,
त्यही हो।
हजुर
हजुर
त्यतिको चाहिँ सुइटेबल हुने खालको मेकअप राम्रै देखिन्छ भन्ने कुरा आयो होइन।
हजुर हजुर।
ओके, अब यहाँहरूको जुगलबन्दीको कुरा गरौँ। फर्स्ट अफ अल चाहिँ हामी यहाँहरूको चिनजान, यहाँहरूको यो दोस्ती होइन, यो यहाँहरूको जमिरहेको जुगलबन्दी कहिलेदेखिको हो मुना बहिनी?
हाम्रो चाहिँ धेरै भयो होइन।
धेरै भयो, किनकि म एक्ज्याक्टली रूपमा भन्नुपर्दा उहाँ पहिला मिडियामा आउनुभएको मभन्दा होइन।
ए हो,
म त अहिले 2 वर्ष भइसक्यो भनेपछि 2 वर्षभन्दा अगाडि उहाँ आउनुभएको थियो। मलाई चाहिँ मैले युट्युबमा हेर्थेँ, युट्युबमा भन्दा पनि
ए युट्युबमा।
फर्स्टमा चाहिँ म हो थियो पहिलो गीतमा
हजुर हजुर
पहिलो पहिलो भेट चाहिँ तपाईँहरूको कहाँ थियो, याद छ कुमारी बहिनी?
होइन मेरो। कहाँ भयो साँच्ची?
फेसबुकमा।
ए फेसबुकमा हो?
हजुर
हजुर, फेसबुकबाट चिनजान भयो।
फेसबुकमा फ्रेन्ड चाहिँ कसले पठायो होला पहिला?
उसले हो।
मैले हो, मैले पठाएँ।
ए
उहाँलाई देखेँ अनि मलाई खुसी लाग्यो कि आफू जस्तै ओहो यस्तो होइन, उहाँ पनि गाउनु हुनुहुन्थ्यो नि त, उहाँले गीत गाएको सबै हेर्थेँ मैले होइन युट्युबमा।
अँ
अनि उहाँ पनि यस्तो हुनुहुँदो रहेछ भन्नु।
ए भनेपछि कुमारी बहिनीको युट्युबमा गीतहरू हेर्नुहुन्थ्यो, त्यसपछि फेसबुकमा तपाईँले छिटो छिटो सर्च गरेर।
हजुर मैले नै मैले हो कि होइन भन्दा भन्दा पछि मैले उहाँलाई एड गरेको थिएँ अनि उहाँ नै हुनुहुँदो रहेछ।
अनि पहिलो शब्द पनि सायद कुमारी बहिनीलाई मुना बहिनीले नै पठाउनु होला, हाई हेलो नमस्ते दर्शन के के टाइप गरेर।
हजुर,
उहाँ चाहिँ कति पनि एसएमएस हेर्नुहुन्थेन है, मैले धेरै हुन त
ए
अब धेरै हुन्छ नि, मैले त्यति टाइम पनि थिएन मेरो।
बिजी हुनुहुन्थ्यो होला, त्यही भएर पछि चाहिँ हेर्नुभयो, मैले नै गरेँ।
उसले पठाएर कति महिना हो कि दिनमा चाहिँ
पछि हेर्नु।
महिनै होला,
मैले उसको एक्सेप्ट भयो अनि म्यासेज रिप्लाई गऱ्यौँ।
ए 3 महिनामा?
त्यति महिना चाहिँ थाहा भएन, धेरै पछि चाहिँ मैले एक्सेप्ट गरेको हो, किनभने
रिक्वेस्ट पनि धेरै पछि एक्सेप्ट गर्नुभयो।
ए ए
मैले हेरेर बस्दैन नि त फेसबुक, त्यति फ्रेन्डहरू मेसेजहरू मैले त्यति हेर्दैन।
अनि पहिलो बोली चाहिँ तपाईँहरूले मुना बहिनीले नै सायद पठाउनु होला होइन त्यतिखेर, के भनेर लेख्नु होला?
हजुर मैले तपाईँ सिङ्गर हुनुहुन्छ, तपाईँको घर कहाँ हो?
हाई डार्लिङ भनेर? होइन, फर्स्टमै तपाईँ सिङ्गर हुनुहुन्छ भनेर पठाउनु भयो कि हेलो हाई?
होइन, हाई हेलोमा हो,
अब पहिला हाई हेलो भयो।
कतिपयले त हाई डार्लिङ भन्ने चलन छ नि।
त्यस्तो होइन, त्यही त।
कहाँ केटीले केटीलाई डार्लिङ भन्न, केटा उहाँको ठाउँमा केटा भइदियो भए ओहो डार्लिङ के छ खबर भनेर भनिहाल्ने।
त्यही हो, हाम्रो त्यस्तो डार्लिङ के के त भएन।
होइन हाँसो मात्र, त्यो डार्लिङ शब्द त खासै मन पर्दैन।
भनेपछि हेलो नमस्ते चाहिँ लेख्नुभयो?
हजुर हेलो नमस्ते, अनि तपाईँ कुमारी तामाङ हुनुहुन्छ भन्ने गीत गाउनुहुन्छ भने त्यहीबाट सुरुवात।
नमस्ते झोरले हेलो। ए हजुरले रिप्लाई के दिनुभयो त्यतिखेर?
मैले चाहिँ उसले जे जे सोच्यौँ त्यहीकै दिन्थ्यौँ। हजुर,
हजुर
अनि पहिलो भेट चाहिँ कहाँ भयो तपाईँको?
साँच्ची कहाँ भयो हाम्रो, कसरी भयो?
पहिला कहाँ भेट? म आइसकेपछि हो कि है?
काठमाडौँ आउनुभयो तपाईँ?
ऊ काठमाडौँ छोडिसकेपछि भएको,
म यहाँ काठमाडौँ आइसकेपछि भेट भयो।
कहाँ भेट भयो होला तपाईँले याद छ?
ला हामीलाई त्यो कुरा त यादै नगरेर कहाँ भेटेको हामी?
त्यति याद भएन।
भनेपछि दोस्ती जम्दै गएपछि सबै थोक बिर्सिँदै गइयो होइन?
खोइ मिडियामै हो कि केमा भेटेको कि हामी फर्स्ट टाइम?
मिडियामै हो कि त्यही होला, हामीले बोल्यौँ।
मिडियामै जस्तो लागिरहेछ मलाई चाहिँ।
ओके ठिक छ। यहाँहरूको यो जुन जुगलबन्दी अहिलेसम्म छ होइन, निरन्तर होस् हामी कामना गर्न चाहन्छौँ होइन।
हजुर
एकअर्कालाई अत्यन्तै प्रेम गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ।
हजुर
अब एजको कुरा गर्नुपर्दाखेरि चाहिँ कुमारी बहिनी अलिकति जेठो हो कि मुना बहिनी अलिकति जेठो हो?
म नै होला,
कति कति महिना वर्ष?
धेरै नै फरक छैन, बराबर जस्तो नै छौँ।
बराबर जस्तै होला।
वर्ष महिना?
महिनामा चाहिँ खोइ थाहा भएन, म जेठको हो।
ए भनेपछि मुना बहिनी त 31 वर्ष पुग्नुभयो, कुमारी बहिनी कति पुग्नुभयो?
म फागुन।
31? कस्तो हावा कुरा गर्ने।
मलाई 31 भनिदिनु भयो नि, हजुर आफ्नै एज भनिरहनु भएको छ है।
होइन, यो त्यो जोक्स मैले अन्दाजी मात्रै गरेको कि, प्र्याङ्क गरेको के है।
मलाई 31 नभनिदिनु, अनि 31 वालाले फेरि मलाई हेर्नुहुन्न नि, थाहा छ। म 25 अनि उहाँ चाहिँ
एज
म 26 7 भयो।
25 होइन?
हजुर
20 तपाईँ 6 ए 27 भनेपछि ल, भनेपछि त अब फर्स्टमा
7 अब हुनै लागेको। तामाङ हो, त्यस्तो झुटो बोल्न आउँदैन, जति छ त्यसमै भइदिन्छ।
हो त्यही त, फर्स्टमा अब बिहे चाहिँ कसको खानु पर्ला त?
बे अब बे त कसको हुन्छ थाहा छैन त्यो चाहिँ।
कुमारी बहिनीकै खानु पर्ला होइन?
मेरो त अब नसोचौँ,
किनभने अब एजको हिसाबले पनि तपाईँ चाहिँ अलिकति जेठो हुनुहुँदो रहेछ होइन, 27।
त्यस्तो जेठोले हुने हो भने त म त पोहोर नै भइसक्थेँ, तर यस्तो एजले चाहिँ कहिले पनि हेर्न सकिनँ क्या।
ए अँ ए अँ अँ एजले हुँदैन भनेपछि अब मुना बहिनीको बिहेमा एकदमै चाहिँ फनफनी नाच्ने रहर छ होइन?
त्यही हो। ए त्यो त भन्नै पर्दैन, तपाईँहरू नै छक्क पर्ने गरी नाचिदिनु।
हो पक्कै पनि।
कहाँ पो नचाउने हो है।
होइन, मुना बहिनीको बिहेमा भन्ने बित्तिकै हाँसो मजाले खिट्का मारेर भित्रै दिलदेखि हाँसो आइहालेछ, उठिहालेछ होइन, सुतिरहेको हाँसो चाजो पाजो मिलिरहेछ कि के हो
हजुर
यसो मिलाउनु पर्ला जस्तो छ अब चाहिँ।
है?
होइन होइन होइन,
कर्तुत भित्रको कर्तुत पर्दाफास होला जस्तो पो छ त कुमारी बहिनी।
पर्दाफास नगरौँ अहिले होइन।
हुन सक्छ।
मङ्सिर पनि जाँदैछ,
मङ्सिर त गइसक्यो, जाँदै होइन गइसक्यो।
गइसक्यो गइसक्यो,
पुसपछि माघ आइहाल्छ होइन, माघ 3 गते के माग्न आउने चलन के छ?
आउँदैछ।
कठुवा सठुवा लिएर
पुसको अन्तिममा माग्ने, माघको 1 गते बिहे गर्ने क्या।
होइन, अहिले नै त्यस
मगरहरू पनि के कठुवामै होइन चलन छ नि होइन, माग्न आउँदाखेरि कठुवामा टक्क फुलमालाले होइन, सयपत्री फुलले टक्क।
हजुर छ।
मगर, गुरुङ, तामाङ, राई, लिम्बू एउटै हुन्छ।
ओहो, कठुवा बोकेर आउँदै होला माघको 3 गते।
त्यही त, कहिले आउनुहुन्छ हेर्दै हुनुहुन्छ भने यसो छिटो छिटो आउनु होला भन्छु कि।
यो वर्षको माघ छ होला फेरि।
साँच्ची अहिले जस्तो तपाईँ कुमारी बहिनी र मुना बहिनीमा साथी त तपाईँहरूको जुगलबन्दी केटी केटीको साथी भयो होइन, तर म तपाईँसँग जिन्दगीभर जीवन बिताउन चाहन्छु, म लाइफ पार्टनर बन्न चाहन्छु भन्ने चाहिँ छ कि छैन मुना बहिनीको?
हो हजुर। आउनुहुन्छ होइन, त्यस्तो धेरैजना आउनुहुन्छ, धेरैजनाले प्रेम प्रस्ताव राख्ने पनि आउनुहुन्छ होइन।
फ्याट कुरा बोल्नुहोस् है, फेरि हेरिराख्नु भएको छ भने त अहिले रिसाउनु मन हजुर हजुर।
त्यही त फ्याट भन्दैछु, फ्याट भन्दैछु होइन। अब त्यस्तो हाम्रो लाइफमा आउँदै नआउने भन्ने त हुँदै होइन।
क्युमा हुनुहुन्छ, लाइन लागिराख्नु भएको छ होइन?
अब लाइन कति लाग्नु भएको छ के हो त्यो त मैले प्रत्यक्ष मेरो अगाडि त आउनु भएको छैन होइन। त्यो कुराहरू आइरहेको हुन्छ होइन, फेसबुकको माध्यमबाट, एउटा एसएमएसको माध्यमबाट त्यो आइरहेको हुन्छ र कतिपयले
हजुर हजुर।
त्यसमा विश्वास लिन पनि भएन।
कल सम्पर्कमा पनि अब त्यो कुराहरू गरिरहनु भएको हुन्छ होइन।
हो हो हो।
तर सबैको के हुन्छ भने बिहे भन्ने बित्तिकै झसङ्ग एउटा चिन्ता लाग्छ कि ला अब एकैछिन त होइन नि त, अब सधैँभरि त उसँग हुन्छु होइन, अनि ऊ पनि मसँगै हुनु पर्यो सधैँभरि होइन।
हो अँ अँ हो हो।
अनि ला होइन
भनेपछि चिन्ता लागिरहेको छ मुना बहिनीलाई? हो, राति निद्रा पनि लाग्दैन होला चिन्ताले होइन? कुमारी बहिनीलाई पनि त्यस्तै भयो?
निन्द्रा नलाग्ने त्यस्तो त छैन मलाई त।
तर अहिले नै अब अहिले नै यति बेला नै हुन्छ, यति बेला नै म बिहे गर्छु भन्ने छैन होइन, प्लान छैन।
प्लान छैन।
तर
तर यति मैले यति गरिसके पछाडि, यति कलाकारितामा यो लेभल पार गरेपछि अर्थात् यो एल्बम गरेपछि, यति गीत निकालेपछि, यति वर्ष पुगेपछि भन्ने हुन्छ नि, अनि त्यो हल्का परिकल्पना कहिलेकाहीँ गरिन्छ नि,
हजुर त्यो त तत्कालै हुन नि सक्छ, नहुन नि सक्छ।
गर्नुहुन्छ होला है मुना बहिनी?
म यो कहिले पनि निर्णय लिन सक्दैन कि तत्कालै अहिले चाहिँ।
कहिलेकाहीँ यसो फुर्सद हुँदाखेरि नि मुना बहिनी, अब 25 भनेको लगभग लगभग नेपालीको अब 25 देखि 30 सम्मको उमेर सही उमेर पनि हो
हजुर हो एकदमै।
बिहे गर्ने उमेर छ त म त।
होइन, बिहे गर्ने उमेर पनि हो होइन, राशि पनि त्यही खालको देखिन्छ मुना बहिनीको होइन भनेर भन्दिनँ है मैले,
त्यही त नि भनिसकेर
म ज्योतिषी होइन नि त, त्यही भएर होइन।
हजुर।
अब कहिलेकाहीँ यसो फुर्सद हुँदाखेरि कि अब कहिलेकाहीँ यसो आँखा चिम्म गरेर मेरो जिन्दगीको राजकुमार चाहिँ यस्तो टाइपको होस्, नाक यस्तो होस्, कान यस्तो होस्, आँखा यस्तो चिम्से नभएको होइन, मुख पनि यसरी बाङ्गी गएको नहोस् होइन, त्यो टाइपको हुन्छ नि है, त्यो टाइपको कहिलेकाहीँ सोचिन्छ नि होइन।
होइन, अब के हुन्छ भने एउटा हामी मगर होइन, अलि आँखा त सानै हुन्छ, मसिनै हुन्छ होइन।
अँ
अब
चिम्से नै हुन्छ।
भनेपछि
राई लिम्बूहरूको पनि चिम्से हुन्छ है फेरि, त्यस्तो माइन्ड
चिम्से हुन्छ भनेपछि आँखा चाहिँ चिम्से चाहियो।
त्यो आँखाले प्रभाव पारेन, आँखाले प्रभाव पारेन होइन।
आँखा मेरो जतिको भए ठिक हुन्छ यति यसरी मैले खोल्नु दिनँ।
तर हुन्छ तपाईँ जत्तिकै ठिक हुन्छ होला है यतिको।
मलाई चाहिँ त्यस्तो थाहा भएन।
अनि अब त्यो आँखा नाक यस्तो भइदियोस्, आँखा यस्तो भइदियोस् भन्दा पनि उहाँको एउटा हुन्छ नि व्यवहार हेर्ने हो कि, व्यवहार हेर्ने
तर मुख यस्तो बाङ्गी गएको टाइपको भयो भने त अलिकति असर गर्ला नि त भविष्यमा, सँगै हेर्नु पर्ला, टक्क दिलको राजकुमार जिन्दगीभर सँगै यात्रा गर्नु पर्ला होइन, त्यस्तो पनि अलिकति।
होइन। अब होइन, उसले साथ नछोडोस् होइन, मैले उसको साथ नछोडौँ, ऊ जस्तो भए पनि ऊ चाहिँ व्यवहारिक र माया गर्ने र मलाई केयर गर्ने,
ओहो ओहो ओहो, वाह। माया चाहिँ एकदमै महासागर हो जस्तो होस्, अथाह होइन।
एकदमै धेरै माया पनि नै होइन, ठिक्क पोखिन्छ हो, पानी उम्लो पनि पोखिन्छ, तपाईँलाई पनि थाहा होइन।
ए पोखिन्छ। अँ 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 ओहो ओहो ओहो
त्यो कारणले ठिक्क होस्। तर सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो फ्यामिली होइन, मेरो फ्यामिली र मलाई नजिकबाट बुझिदियोस् कि मेरो हरेक एउटा बोली रूप मात्र नै कि होइन, अब रूपमा त राम्रो छैन होइन, रूप हेरोस् भन्दा पनि, तर एउटा मेरो व्यवहार बोली, म कस्तो बोल्छु, मैले म कस्तो काम गर्दैछु होइन, उसले मलाई निहालिदियोस्, बुझिदियोस्, केयर गरिदियोस्, त्यो हो मेन कुरा।
ओहो ओहो ओहो। भनेपछि बिहे हुनुभन्दा अगाडि चाहिँ हेर मुना, आकाशको तारा टपक्क टिपेर दिन्छु, धरतीको हिरा पनि टपक्क दिन्छु भन्ने, तर बिहे गरिसके पछाडि चाहिँ बङ्गारा झारिदिन्छु भन्ने टाइपको चाहिँ होइन।
त्यो भन्यो भने त म त हानिदिन्छु, म त हानिदिन्छु, सकि नसकी हानिदिन्छु। त्यो तारा झारिदिन्छु भन्ने चाहिँ त्यो असम्भव कुरा, कसैले पनि भन्ने होइन होइन, त्यो पत्याउँदा पनि पत्याइन्न होइन, त्यो कुराहरू गऱ्यो भने त।
त्यही त, बिहे अगाडि चाहिँ तारा झारिदिन्छु भन्ने।
तर
बिहे गरेपछि बाङ्गेर झारिदिने कुरा हुन्छ।
तर कुनैको त हाम्रो नेपाली समाजमा त्यस्तो हुन्छ नि त होइन, म आकाशको तारा झारिदिन्छु भन्ने, बिहे हुनुभन्दा अगाडि, बिहे भएपछि चाहिँ बङ्गरा झारिदिने के होइन, त्यो टाइपको पनि छ नि त होइन। हामी त त्यस्तो नेपाली समाजमा जिरहेको छौँ, त्यो टाइपको केटा छ भने चाहिँ नाइ होइन, नगर्ने।
नै त्यो आकाशको तारा झारिदिन्छ, मलाई त यस्तो घोडा टेकेर प्रेम प्रस्ताव राख्ने हुन्छ नि, त्यो पनि चाहिएन कि उसले मुखले नभने पनि हुन्छ, मैले महसुस गर्न पाऊँ उसले माया गर्छ भन्ने कुरा।
त्यो यस्तो हुन्छ नि, जस्तो नेपाली एउटा भनाइ छ नि मुना बहिनी, 32 लक्षणले युक्त भएको, 32 लक्षण गुणले युक्त भएको भन्ने चलन छ नि।
हजुर।
त्यो 32 लक्षणमा कतिवटा लक्षण जति भए चाहिँ मुना बहिनीले एक्सेप्ट गर्नुहुन्छ होला?
32 लक्षणमा
काउन्ट गरौँ है त, म काउन्ट, कुमारी बहिनी काउन्ट गर्नुहोस् है। एकदमै माया गर्ने त भइहाल्यो अघि होइन है।
त्यहाँभित्र त धेरै 32 भनेपछि त धेरै हुन्छ होइन, त्यो त कहिले कोही मान्छेसँग पनि हुन्न त्यस पुरा लक्षण त।
तर पनि 1 2 3 4 वटा त हुनसक्छ नि होइन।
उसमा चाहिँ 7, 8, 10।
ए 10सम्म क्राइटेरिया, 10सम्म भनेपछि त बाफ्रे गाह्रो भयो नि त है।
किन गाह्रो, तपाईँमा पनि त हुनसक्छ 10 अहिले नै।
ए म जतिको भए ठिक हुन्छ।
भनाइको मतलब होइन, 10 भनेको त 10 भित्र त लगभग आवश्यक
हाम्रो क्यामराम्यान हुनुहुन्छ नि, ऊ हाम्रो क्यामराम्यान साथीहरू, उहाँहरू जतिको भए हुन्छ, उहाँहरू जतिको भए चाहिँ
होइन, उहाँहरूमा 10 भन्दा बढी पनि हुन सक्यो नि त होइन, 10 भन्दा कम पनि हुन सक्यो, तर मलाई 10 भएको हुनु पर्यो।
तर उहाँहरूले त अघि भन्नुभयो नि, आकाशको झारा, आकाशको तारा टपक्क टिपेर दिन्छु मुना, धरतीको हिरा पनि अञ्जुलीमा राखिदिन्छु भन्नुहुन्छ नि फेरि उहाँहरूले।
ए क्यामेरा तपाईँले रेकर्ड गर्नु भएन उहाँले भनेको टाइममा, किन नगर्नु भयो त?
ओके, अब यो एकदमै रमाइलो कुराकानी भयो है, रमाइलो कुराकानी गरिरहेका छौँ प्रिय दर्शक महानुभावहरू।
हजुर
हामीसँग दुईजना कलाकारहरू हुनुहुन्छ, मुना मगर र हाम्रो कुमारी बहिनी। अब यहाँहरूको यो जुगलबन्दीको हामी केही गीतहरू सुन्छौँ।
हजुर
लोकदोहोरी प्याटर्नमा मुना बहिनी हुनुहुन्छ र पप र आधुनिक प्याटर्नमा हुनुहुन्छ कुमारी बहिनी होइन। फर्स्ट अफ अल चाहिँ कुमारी बहिनीको गीत हामी सुन्छौँ, त्यसपछि पालो आउँछ मुना बहिनीको।
हजुर।
मेरो गीत चाहिँ पप चाहिँ कुन छ भने प्राय सुन्नु भएको पनि छ दर्शकहरूले, माया पनि गर्नुभएको छ।
हजुर हजुर।
मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
वाह, मायाको रूप राम्रो जादु बोलीमा।
शब्द कस्तो मिठो, एकदमै राम्रो गाउनु भएको।
ओहो, बोली चाहिँ जादु पाराको गर्नुपर्ने रहेछ के है। अझैदेखि मैले पनि सिकेँ, बोली चाहिँ एकदमै, बोलीले चाहिँ
भन्छ नि बाजुन्जेली हो कि मान्छेको बोली बिग्ने नै बाजुन्जेली हो होइन।
हो नि, हो हो
त्यो धन सम्पत्ति भएर केही गर्दैन कि धन भन्ने चिज आज छ भोलि छैन।
हो हो, पक्कै पनि।
जस मान्छेलाई बोली चाहिएको छ त्यो बोली
बोली चाहिँ एकदमै मिठाई जत्तिकै मिठो हुनु पऱ्यो होइन है, चिनीभन्दा पनि गुलियो।
त्यही त
फेरि त्यति धेरै गुलियो पनि बनाउनु हुँदैन कि मान्छेहरू भुल्छन् कि गुलियोमा, त्यो थाहा छैन।
नहोस् क्या।
ओके ओके, ल अब पालो मुना बहिनीको।
कम कम। मैले कुन गीत गाऊँ त?
यहाँले त आफ्नै गीत गाउनु भए पनि प्रमोसन भयो।
म चाहिँ मेरो गीतहरू त सुनिरहनु भएको हुन्छ होइन।
ओहो हो हो हो,
मलाई एकदमै पुरानो गीतहरू मनपर्छ। अडियन्सहरूले खालि अरूको गीत गाउँछ भन्ने पनि हुन्छ कतिपयजनाले, तर पनि मलाई पुरानो गीत एकदमै मनपर्छ, मैले त्यही गीत गाउँछु है।
प्लिज ल ओके।
सपनीमा बिउजाउन आउने, विपनीमा भेट कहिले नहुने, चरी भई आउँथे उडेर, चरी भई आउँथे उडेर, फुल भई हितैको मायालाई लाउँथे चुडेर, चरी भई आउँथे उडेर, फुल भई हितैको मायालाई लाउँथे चुडेर।
वाह, ताली बजाइदिनु होला।
धन्यवाद।
ओके, अत्यन्तै मिठो है सुरिलो आवाजको धनी हाम्रो मुना मगर।
एकदमै धन्यवाद दाइ।
अत्यन्तै तपाईँले पनि माया गर्नुभएको प्रिय दर्शक महानुभावहरू। अब हामी बिहेको कुराकानीमा थियौँ अघि होइन, बिहेको पहिला कसले गर्ने भन्ने नै टुङ्गो भएन कि आज।
हजुर। के है कुरा त उठ्यो, तर कसले
हजुर।
कसले गर्छ होला है?
हजुरले गर्नु नि त म नाच्न पाउँछु। पछि त बिहा मैले पहिला बिहा गरेँ भने त मलाई नाच्न जानु दिन्नन् होला नि त श्रीमानले।
के गर्नु, बिहे गर्ने मन त छ होइन, अहिले लकडाउन पनि छ, सुनको भाउ पनि एकदम बढिरहेको छ, त्यही भएर बिहे गर्ने चाहिँ सोचै छैन क्या।
हो
भनेपछि त्यो सुन किनेको, जुन सुन किनेको मूल्य पनि भोलि बिहे भइसके पछाडि फेरि आफैले लोन तिर्नुपर्ने स्थिति आउन सक्छ होइन, त्यही भएर गाह्रो छ है।
त्यही भएर अब हुन्छ नि, उसले भन्दा अगाडि आफूले बुझ्नु पऱ्यो कि उसले किन ऋण दिन गरेर सुन बनाउन लाउने।
ओहो ओहो
यत्रो अहिले 1 तोला के अरे 1 लाख बढी पुगिसक्यो
हो।
ओहो, कति बुझ्ने मान्छे हुनुहुन्छ है तपाईँ।
सुनको भाउ। त्यही भएर बरु
त्यही भएर मैले त्यही भएर फुल टन्न फुल लगाउनु पर्छ नि,
अलिकति यो
त्यही
फुलको माला लाउने।
प्रसङ्गमा थोरै मैले चाहिँ सिरियस कुरा गर्न मन लाग्यो कि यहाँहरूसँग होइन, जस्तो यहाँहरूको मनभित्रको कुरा हाम्रो प्रिय दर्शक श्रोताहरू माझ पनि पुगोस् भन्ने हिसाबले अलिकति यो चाहिँ प्राङ्कभन्दा पनि अलिक सिरियस नै।
हजुर।
जस्तो अब भगवान्ले हरेक मान्छेलाई हरेक प्रकारको चाहिँ सृष्टि गर्छन् होइन, त्यसमा कसैको दोष हुँदैन।
हजुर।
अब मेरो यहाँ 6वटा छ औँला, कसैको 5वटा हुन्छ होइन, होइन यो पनि एउटा भगवान्कै सृष्टि त हो नि होइन।
हजुर।
त्यस्तै तपाईँहरूलाई अलिकति शारीरिक हिसाबले जस्तो अरू आम मानिसहरू जत्तिकै हुनुपर्ने होइन, तर अलिकति चाहिँ शारीरिक हिसाबले छोटो मोटो क्युट ब्युटिफुल बनाउनु भयो होइन, राम्री।
हजुर।
बिहेको प्रसङ्गमा चाहिँ जस्तो आफ्नै सर्कलको होचो नै बिहे गर्न मन छ कि, अर्थात् अलिकति हाम्रो क्यामेरा पर्सनहरू जस्तो हाइटी हाइटी भएको, 5 फिट 6 इन्च भएको होइन, 6 फिट भएको त्यस्तो मन लाग्छ कुमारी बहिनी? के छ तपाईँको मनभित्रको कुरा खोलिदिनुहोस्, जनता जान्न चाहन्छ।
अब कसरी खोल्नु, मनभित्रको कुरा त अब खोल्न मिल्दैन होइन। अब बिर्को
ओ होइन, खोलिदिनुहोस्, किनभने भोलि प्रस्ताव
खोलिदिनुहोस् के हल्का हुन्छ मन।
त्यस्तो होइन, मनमा त्यस्तो मन
राख्न जस्तो म जतिको ह्यान्डसम केटाहरूले प्रस्ताव राख्न चाहिरहेछ भने त गाह्रो होला नि, उहाँलाई बाधा होला, बा हामीले प्रस्ताव गर्दाखेरि त मान्नुहुन्न होइन भन्ने पनि हुन्छ नि त मान्छेको कौतूहलता होइन। जस्तो कुमारी बहिनीलाई मुना बहिनीलाई अत्यन्तै मन पराउने चाहिँ अब मभन्दा पनि ह्यान्डसम ह्यान्डसम शालीन केटाहरू हुनसक्छ होइन, तर प्रस्ताव गर्दाखेरि बा चप्पल खाइन्छ बा होइन भन्ने पनि हुनसक्छ नि त है। त्यही भएर ल
खोइ के थाहा अब उसको मनमा उसलाई थाहा होला, मेरो मनमा मलाई थाहा हुन्छ, अब त्यस्तो थाहा छैन।
भोलि बिहे यदि गर्नु परिहालेको खण्डमा होइन, बिहे यदि साँच्चीकै गर्नु परिहालेको खण्डमा होइन, जस्तो आफ्नो शारीरिक हिसाबले मैले भने नि होइन, तपाईँहरू हामीभन्दा अलिकति होचो हुनुहुन्छ होइन, त्यसलाई नराम्रो मैले भन्न खोजेको होइन, तर तपाईँहरूको मनको कुरा चाहिँ के छ भन्नु खोजेको।
हजुर।
ल मुना
यस्तो नि त, के अरे प्रस्ताव त नआउने होइन, आउँछ, तर उनीहरूले कुन दृष्टिकोणमा प्रस्ताव गरिरहेछ,
ए आउँछ,
हजुर।
त्यो
हो।
सिरियस गरिरहेछ कि जिस्केर गरिरहेछ कि?
सिरियसली हो कि जोक गरिरहेछ कि, त्यो उसले भन्दा अगाडि आफूले बुझ्नु पऱ्यो नि त। उसले भन्यो भन्दैमा अब मक्ख
त्यही त तपाईँले बुझिसके पछाडि चाहिँ कस्तो टाइपको मान्छेसँग चाहिँ बिहे गर्न मन लाग्छ त?
मलाई अब
आफ्नै लेभलको कि?
त्यो त नभनौँ।
ल यो प्रश्न फेरि मुना बहिनीलाई सेम प्रश्न।
सबैभन्दा त अब कतिपयले उहाँले भने जस्तै होइन, एउटा के भन्छ है भनेर मन चोर्ने टाइपले पनि भन्नुहुन्छ होइन, कतिपयले जिस्किने टाइपले होइन, कतिपयले अब मैले यो कुरा राख्छु यदि उमा त्यो क्यापेसिटी होइन, हामीमा त्यो क्यापेसिटी छ भने म बिहा गर्छु भन्ने त्यो पनि हुन्छ कि होइन।
हो
जस्तै उहाँलाई केही थाहा छैन हाम्रो बारेमा होइन, उहाँलाई उसलाई बाधा हुन्छ कि उसले केही नराम्रो सोध्छ कि भनेर पहिला हाम्रो विचार चेक गर्नु पनि त सक्नुहुन्छ नि त उहाँहरूले होइन। अनि त्यो
तर तपाईँले चाहिँ एक्सेप्ट कस्तो मान्छेलाई गर्छु जस्तो लाग्छ गर्नु पर्दाखेरि, यदि गर्नु परिहालेछ होइन?
होइन, त्यसको होइन, यति प्रस्ताव राख्ने यदि मन नै छ भने होइन, हाम्रो सामु आउन सक्नु पर्यो, हाम्रो सामु आएर फेस टु फेस भन्न सक्नु पर्यो नि त।
प्रत्यक्ष हो।
होइन, मैले भन्न खोजेको प्रसङ्ग चाहिँ जस्तो उहाँले त प्रस्ताव गर्नुहुन्छ होइन, जिस्किने हिसाबले अर्थात् सिरियस पनि गर्नुहुन्छ, तर तपाईँहरूको मनमा चाहिँ के छ त
मैले चाहिँ बिहा गरेपछि आफूले बिहा गर्नु पऱ्यो भने होइन, हाइटी अनि त्यसपछि
यदि गर्नु पर्यो भने? त्यो भनेपछि हामी जत्तिकै म जत्तिको भए हुन्छ?
अब हाइटी भनेपछि तपाईँभन्दा अर्को पनि हुन पायो, तपाईँभन्दा सानो पनि हुन पायो, तपाईँ जत्रो पनि हुन पायो होइन।
ए ए ए IT.
भनेपछि हामीभन्दा ठुलो भनेपछि बुझ्नु न हाइटी जुन।
ए ओके Okay okay.
अनि त्यसपछि
भनेपछि प्रस्ताव राख्न खुल्ला भएको छ कि क्या होइन? अब अनुरोध गर्दाखेरि होइन?
अनि के भने सबैभन्दा पहिला त मेन उहाँहरूले सिरियसली हामीलाई प्रस्ताव राख्नुभयो भने उहाँहरू नर्मली मान्छे मानिँदैन कि हामीले मान्नुहुन्न।
अह
किनभने हामी जस्तो मान्छेलाई होइन म बिहा गर्छु, तिमीसँग म जिन्दगी काट्छु भनेर त्यति धेरै सोचेर आएको हुन्छ कि उनीहरूले सोचिसकेका हुन्छ।
अह
यदि सिरियसली माया गर्छ भने है, सिरियसली त्यो प्रेम प्रस्ताव उसले राखेको हो भने उसले धेरै कुरा सोचिसकेका हुन्छ अगाडि।
अह
यसलाई मैले योसँग जिन्दगी बिताउँदा यो हुन्छ कि, यो गर्दा यो सहज हुन्छ कि, यसले मानसिक मान्ने यसलाई यो कुरा गाह्रो हुन्छ कि होइन, यो कुरामा उसमा क्यापेसिटी छ कि छैन, उसले सबै कुरा विचार गरिसकेका हुन्छ। अनि जब त्यो सबै कुरा सोचेर जब मेरो अगाडि आएर म तँसँग म खुसी हुन सक्छु, म जिन्दगी बिताउन सक्छु तिमीसँग भनेर जो आउँछ नि, म त उसलाई त सल्युट गर्छु के, भगवान् मान्छु।
ओहो
किनभने हामी जस्तो मान्छेलाई एउटा
अहिलेसम्म धेरैजनालाई सोलट गरेर राख्नु भएको छ होला भनेपछि।
गरेको छैन, तर जुन दिन मेरो अगाडि आउँछ म उसलाई चाहिँ
सलाम गर्छु।
सल्युट गर्छु।
तर यति राम्रो यति क्युट हुनुहुन्छ दुवैजना, लाइनमा होला है धेरैजना, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको कति छ लाइन?
लाइनमा कतिजना हुन्छ कुमारी बहिनी आज खोलिदिनुहोस्।
लाइनको त अब हुन्छ, लाइनको त कुरै नगरौँ होइन, के गर्नु, आफूभन्दा भाइहरू मात्रै आउँछ।
ए भनेपछि अलिकति आफूभन्दा दाइ चाहियो होइन?
आफूभन्दा दाइ भयो भने बुझ्ने हुन्छ नि त। अब
27 क्रस भयो
अब भाइहरूले प्रेम प्रस्ताव राख्नुहुन्छ, अब के भन्ने के होइन,
त्यही त, आफूभन्दा भाइहरू मात्रै आउँछ कि।
अनि गाह्रो छ होइन?
गाह्रो छ नि।
आफूभन्दा दाइहरू भयो भने चाहिँ आजैबाट भोलि बिहानैदेखि फर्म खुल्ला छ भन्नु कि है? फर्म भर्न अनुरोध गरौँ।
होइन, उहाँको त अलरेडी छ।
ए
ए हुनुहुन्छ
त्यस्तो होइन, हाई हेलो त भइहाल्छ नि, कुरा त कुरा भन्ने चिज जो
ए ए
म त्यति भने
पनि हुनसक्छ कि,
ए भनेपछि अहिलेसम्म फर्म भर्नलाई खाली चाहिँ फर्म खाली चाहिँ मुना बहिनी, फर्म भरिसकेको फर्म प्याक चाहिँ कुमारी बहिनी।
भन्न मिलेन। उसको भन्न मिलेन, मेरो मात्रै भनिरहेको छैन, उसको त मिल्दै मिलेन नि।
ए ए भनेपछि त चान्स
होइन
Good girl,
नै रहेनछ नि होइन?
होइन होइन, अब त्यो मेरो सामु आउनु भएको छैन होइन।
good girl.
ए
यदि आउनेवाला हुनुहुन्छ भने उहाँहरूलाई एकदमै सम्झिन्छु मैले यहाँदेखि होइन, यहाँ मार्फत मिडिया मार्फत होइन, अब हेर्दै हुनुहुन्छ पनि होला होइन, आउँदै हुनुहुन्छ भने है, अहिलेसम्म आउनु भएको छैन, प्लानिङ छैन।
फोन मार्फत मेसेज मार्फत फोन मार्फत आइराख्नु भएको छ। हो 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 पक्कै पनि। तर यहाँ जस्तो जीवनसाथी पाउने व्यक्ति त अत्यन्तै भाग्यमानी होला म त सम्झन्छु होइन? यति क्युट हुनुहुन्छ, के गर्ने आफ्नो त अब यो फुटिसकेको निधार, अब चान्स गुमिसक्यो होइन?
होइन, उहाँ मात्रै हामीलाई स्वीकारेर आउने भाग्यमानी मात्रै भन्दा पनि हामी पनि उहाँहरू जस्तो श्रीमान पाउनु हामी पनि भाग्यमानी हो।
भाउजू अलरेडी घरमा हुनुहुन्छ, भाग्यमानी हो।
किनभने हामी जस्तो नर्मली तपाईँहरू जस्तो हामी त छैनौँ नि होइन। हामी जस्तो मान्छेलाई एउटा पोजिटिभ रूपले हेरेर होइन, मैले उसँग जिन्दगी बिताउन सक्छु, म हरेक खुसी उसँग साट्न सक्छु भनेर त्यति साहस गरेर आउने, हामीलाई साथ दिने भनेपछि त हामी पनि त भाग्यमानी हो नि त उहाँहरूलाई पाउनु होइन।
हो हो हो, पक्कै पनि पक्कै पनि दुईजना भाग्यमानी, डबल भाग्यमानी हुन्छ पक्कै पनि। अब चाहिँ एकदमै अब यहाँहरूको लागि थोरै एक दुईवटा फनी क्वेसनहरू म राख्न चाहन्छु होइन, एउटा एउटा गरेर।
हुन्छ,
अब एकदम यो चाहिँ हाम्रो क्यामेरा पर्सनलले समय हेर्नुहुन्छ, यसको एन्सर चाहिँ एकै सेकेन्डभित्र पनि आउन सक्छ होइन?
आमै के होला त्यस्तो
त्यही भएर तपाईँहरूको लागि 3 सेकेन्डमा एन्सर दिइसक्नुपर्ने हुन्छ है।
गाह्रो क्वेसन चाहिँ नगर्ने, अलिक सजिलो।
ओके, एकदम फटाफट भन्नुपर्ने हुन्छ है।
हस्, ल ल,
ल फर्स्ट अफ अल कुमारी बहिनीको लागि यो क्वेसन। कुमारी बहिनी नुहाउनुहुन्छ, अहिले त चिसो चिसो छ होइन, नुहाउनु त हुन्छ तर पनि बाथरुममा नुहाउनुहुन्छ है।
हजुर,
ओके, कुमारी बहिनीको लागि यो क्वेसन, कुमारी बहिनी बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
मैले
फटाफट है।
बाथरुममा नुहाउँदाखेरि चुकुर लाएर।
गुड, यसको सही एन्सर छ, ताली बजाउनु होला मुना बहिनी। ओके, अब मुना बहिनीको लागि
हजुर,
पूर्वतिर फर्केको गाईको पुच्छर कहाँ फर्केको हुन्छ?
भुइँतिर।
ल एकदमै सही, बहुत ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँहरू त है। ओहो, ओके, अब चाहिँ 1 मिनटभित्र फटाफट मुना बहिनीले क ख ग घ ङ च छ ज झ यो गर्दै क्षेत्र ग्यासम्म पुर्याउनु पर्ने हुन्छ 1 मिनट समय।
होइन, यो त अब प्रायः सुनिरहेको हुन्छ। ला ला,
ल 1 2 3 गो। ल
क ख ग घ ङ च छ ज झ य ट ठ ट प ल
फेरि ट्राई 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 अगेन, एकछिन एकछिन, ट्राई ट्राई।
ठ ड ढ
बिराउँछु मैले, म विवादमा पर्छु हो।
ल
फेल भइसक्यो,
ट्राई गर्नुहोस् न।
म विवादमा पर्छु।
भुल्दै पनि हुन्छ।
कोसिसमा कोसिस गरेपछि सब थोक हुन्छ नि मुना बहिनी, होइन?
ट्राई ट्राई।
ओके ल ट्राई अगेन।
क ख ग घ य त ठ प।
ख ग घ ङ च छ ज झ य त्यसो।
मलाई गाली गर्नुहुन्छ कि अडियन्सले उहाँलाई?
अब यही क्वेसनलाई कुमारी बहिनीको पालो। ल समय सुरु, 1 मिनट है।
ल
क ख ग घ ङ च छ च छ।
फेरि फेरि ट्राई अगेन, ट्राई ट्राई।
ल भन्नु भन्नु ल, गाली गाली पाउने।
ल
क ख ग घ ङ च छ ज झ य ट ठ ड अ त थ द ध न प फ ब भ म ए र ल उ स क स क्षेत्रीय।
ग घ ङ च छ ज झ य ट ठ वाह, ताली बजाउनु होला। गुड, एकदम एक्सलेन्ट हुनुहुन्छ दुवैजना है। यो क्वेसन चाहिँ तपाईँहरूको लागि किन मैले राखेको हुँ भने नजान्नुहोस् भनेर होइन कि, यसको एउटै सन्देश, मिठो सन्देश हाम्रो प्रिय दर्शकहरूलाई छ कि यो चाहिँ हाम्रो ब्याकग्राउन्ड हो कि पृष्ठभूमि होइन।
हजुर हो
हामीले क ख पार गरेपछि बल्ल चाहिँ 1 क्लास 2 क्लास 3 क्लास हुँदै हामी चाहिँ यो ठाउँसम्म आउँछौँ भने जुन चाहिँ यहाँले अघि गाउनुभयो नि नेपालीपन होइन, नेपाली गीत सङ्गीत गाउनुभयो, त्यो चाहिँ गीतहरू गाउँदै गर्दाखेरि अडियन्स चाहिँ कस्तो हुन्छ भने एका दुई होइन, सबैलाई त भन्न मिल्दैन, कहाँ अहिले दोहोरी सुनिराख्ने हो, कहाँ अहिले नेपाली गीत सुन्ने हो, अहिले त चाइनिज सुन्ने, हिन्दी सुन्ने, त्यसपछि कोरियन सुन्ने, इङ्ग्लिस सङ पो सुन्ने त भन्ने हुन्छ कि होइन।
हजुर हजुर
त्यही भएर क खमा के अरे एसएलसीमा पास गरेर क खमा फेल नहुनुहोस् भन्ने बुढापाकाको भनाइ छ नि होइन। त्यही भएर आफ्नो त्यो धरातल, आफ्नो नेपालीपन भएको गीत सङ्गीत होइन कहिले पनि कसैले पनि नभुलौँ भन्ने हाम्रो मिठो सन्देश हो।
हजुर। तर मैले भुलेँ, मलाई अब अडियन्सले कति गाली गर्नुहुन्छ, सरी
होइन, भुल्छ
भुल्नु भएको छैन,
एकदमै सरी भन्नु।
मान्छे भएपछि जे पनि हुन्छ, मिस्टेक पनि हुन्छ।
भुल्नु भएको छैन। त्यो त कहिलेकाहीँ अब समयभित्र होइन, समय सीमाभित्र पार गर्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ नि त, त्यही भएर भुल्नु भएको छैन।
त्यही त।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँको टिकटक पनि हामी हेर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ एकदम मैले सोधेको जस्तै फनी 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 टाइपको क्वेसन मुनाले कुमारी बहिनीलाई 3टा क्वेसन सोध्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि फेरि फटाफट मुना के अरे कुमारी बहिनीले मुना बहिनीलाई 3टा क्वेसन सोध्नुपर्ने हुन्छ। ल
फनी
ल सुरु समय अब।
के सोध्ने होला?
ला के सोध्ने होला,
मलाई आउने आउने सोध है, फेरि सोध्यो भने नि।
जुन सोधे पनि हुन्छ।
बोयफ्रेन्ड कहाँ हुन्छ, के गर्नुहुन्छ भन्नु न, कहिले भेटाउँछ भन्नु।
ल ल ल ल, नम्बर वानमा है, हजुरको बोयफ्रेन्डको पहिलो नामको पहिलो अक्षर।
मेरो बोयफ्रेन्डै छैन, के नाम भन्ने त अब?
झुट बोल्नु चाहिँ पाइएन है फेरि, किनभने ढाँटिरहनु भएको छ भने उहाँले मन दुखाउनुहुन्छ कि कुमारी बहिनी है।
यस्तो त
मेरो बोयफ्रेन्डै छैन, के कसको नाम भन्ने होला? हे भगवान्।
यो माघमा त माघ 4 गते हुन्छ पो भन्दै थियो।
हुनुहुन्न,
अह छैन।
त्यसमा क्यान्सल गरेर अर्को सोध्ने। अब
ओके, एन्सर चाहिँ आउनुपर्छ है।
सबैभन्दा मिल्ने नजिकको तपाईँको केटी साथीको पहिलो अक्षरको नाम?
मेरो मिल्ने साथीको पहिलो अक्षरको नाम ल ठिकै छ होइन, यहाँबाटै आउँछ मुनाजी हो।
मनदेखि भनेको नि।
हो रियल्ली।
ए ल, अनि अर्को होइन, के सोध्ने होला, फनी हँसाउने सोध्नुपर्छ है।
ल
जे आउँछ त्यही भन्दैन सुट्ट।
एउटा मात्रै भयो है, अब दुईवटा बाँकी छ।
तपाईँलाई कुनै बोइजले होइन प्रेम प्रस्ताव गरेर पनि तपाईँको पहिलो शब्द, पहिलो रिप्लाई?
मेरो पहिलो शब्द
रियाक्सन, प्रतिक्रिया कस्तो हुन्छ?
कस्तो हुन्न त अब?
रिसले चुर हुन्छ कि?
रिसले चुर चाहिँ होइन, म हाँसोले चाहिँ चुर हुन्छ।
ए
त्यो
अनि तेस्रो न, तेस्रो न, अब तेस्रो।
मधुरो मुस्कान दिनुहुन्छ।
भइसक्यो, सक्यो।
अनि के सोध्ने होला कि है, फनी।
कति तिनवटा भन्नु भएन?
एउटा मात्रै बाँकी छ, एउटा बाँकी छ है।
दुईवटा भयो, अब एउटा बाँकी छ।
ल त्यहाँबाट
बेसी नै ओभर पनि सोध्नु भएन गाली गर्नु।
सोद्धा हुन्छ नि त।
के सोध्ने,
मनमा जे छ त्यही सोधिदिने नि।
के सोध्ने होला कि फन।
बोयफ्रेन्डलाई कहिले भेटाउनुहुन्छ?
ए
मेरो
छैन भनिसके त बोयफ्रेन्ड अनि कहिले।
होइन, भेटाउनु पऱ्यो नि त, अब बनाउनु पऱ्यो।
ए ल है, काट्नु है। अब तपाईँले लाइफमा होइन कसैको पर्पज एक्सेप्ट गर्नुभयो भने त्यो मान्छेलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न पहिला?
जब बिहे हुन्छ तब भेटाउनु।
एकैचोटि।
एकैचोटि है। ल अब तपाईँको पालो एकपल्ट
एकैचोटि।
ल मलाई सोध्नु।
ल
अब के सोध्ने होला, हे भगवान्।
फटाफट सोध्नुहोस् है।
के सोध्ने?
जे सोध्नु हुन्छ।
तिमी नुहाउने बेलामा कसरी नुहाउँछ?
म पहिला बाथरुम जान्छु अनि चुक्कु लाउँछु अनि पानी खोल्छु अनि
अँ। ए।
त्यसपछि बसेर नुहाउँछु होइन? ओके ल अब अर्को नेक्स्ट।
अब के सोध्ने होला?
सोध्नु।
तिम्रो बोयफ्रेन्डले नि तिमीलाई बोलाउने बेला कसरी बोलाउँछ?
मलाई
अँ।
मुनु भन्छ होला होइन?
मुने भन्छ।
त्यो चाहिँ भएन होला, मुने त कसरी भन्छ?
अनि मलाई त्यही नै राम्रो लाग्छ।
हो मुनि।
मुनु कान्छु मेरो डार्लिङ मेरो लभ you no, त्यो मन पर्दैन मलाई।
ए
ओए काली अनि त्यसपछि मुने
मुनि भनेको त
बाख्रा हो नि फेरि।
बिरालो होइन?
होइन,
मुने भन्छ कि। अनि मलाई चाहिँ त्यो
ए मुनि,
बाख्रा
नेचुरल लाग्छ कि
ए
मुनि।
त्यो नाम चाहिँ एकदम गाउँघरमा होइन, मलाई मम्मीहरूले होइन, मम्मी अनि बहिनीहरूले मुने भनेर बोलाउनुहुन्छ घरमा होइन।
भनेपछि ए गुड गुड गुड,
त्यसपछि अब उसले अब भनौँ न मेरो बोयफ्रेन्डले चाहिँ भन्दैन, मेरो साथी भनौँ न होइन, उसले चाहिँ मुने भन्दा चाहिँ मनपर्छ।
good good, okay. मुनि भनेर चाहिँ बोलाउँछौँ अब हामी पनि है।
हुन्छ।
ओके ल अब नेक्स्ट अर्को वान एउटा।
अब एउटा एउटा छ।
मेरो बोयफ्रेन्ड चाहिँ छैन है फेरि, त्यो अरूले भनेको मुने भनेर।
ओके
ए ठिक छ।
हुन पनि सक्छ,
अब तिम्रो बोयफ्रेन्ड होइन, तिम्रो बोयफ्रेन्ड कहाँ बस्छ र के गर्छ?
कहाँ छन्? त्यो चाहिँ
घरमा बस्छ, काम गर्छ भन्दैन त कि?
बिहा भइसकेपछि भन्छु।
ए त्यसरी पाइएन नि त, बिहे भइसकेपछि।
भागराले टाढो पर्यो।
अब अहिले छैन नि त, अनि कहाँ छ, कहाँबाट आउँछ मलाई के थाहा छ नि, अनि हुनेवाला त
होइन होला यो चाहिँ मुना बहिनीले ढाँट्नु जस्तो छ है। प्र्याङ्क गर्दै हुनुहुन्छ कि बहिनीले, हामी इन्टरभ्यूमा छौँ तर बहिनीले खुब प्र्याङ्क गर्दै हुनुहुन्छ।
होइन होइन हुनुहुन्न।
अब उहाँले मन दुखाउनुहुन्छ कि अनि म थिएँ नि मुनि
रिसाउनु होला है भन्दैन त्यहाँ दर्शकको अगाडि, किनभने आफ्नो बोयफ्रेन्ड भने त्यही त।
ए
पर्खिस् भनेर चाहिँ भोलि फेरि फोनमा धम्की आउला नि। अनि
होइन, त्यस्तो त गर्नै सक्दैन, त्यस्तो भन्दै भन्दैन।
हो मुनि म थिएँ नि, किन मेरो नाम लिनु पर्थ्यो नि भन्नुहुन्छ होला फेरि।
हो होइन, त्यो पनि भन्दैन।
ए अर्को स्टाइलले भन्नुहुन्छ?
होइन, छैन नि त, अनि कहाँ कसरी अब छ भन्ने के, कसरी बोल्छ भन्नु त मैले नभएको।
छन त छ होला तर भन्न नसकेको के।
हो
आजकलको केटीहरू नि मेरो बोयफ्रेन्ड छ भनेर कोही अगाडि बढ्दैन क्या।
हो नि, कुमारी बहिनी मात्रै अगाडि बढ्नुहुन्छ होइन?
हेर्नु त, हेर्नु त, उहाँको झन् छ, हुनुहुन्छ, उहाँको हुनुहुन्छ, मलाई थाहा छ।
म मात्रै हो, म जस्तो इमान्दार हुनुपर्छ कि मान्छे भनेपछि छ भने छ, छैन भने
ओके ठिक छ।
मैले खोल्दैन, उहाँको हुनुहुन्छ।
छैन।
पाउनु तपाईँलाई छैन भन्नुभएको छ, साँझ फोन गरेर थर्काउनु है ल, मैले भन्दै।
अब भित्री पोल खोलाखोल भयो होइन, तिन तिनवटा क्वेसन पनि सकियो। अब एकदमै मुना बहिनीले कुमारी बहिनीको एकदमै राम्रो चिज भन्नुपर्ने भयो, एकदमै राम्रो मन परेको चिज
हजुर।
के छैन के भन्ने होला?
उहाँ चाहिँ एकदम नजिकको मान्नुहुन्छ होइन, नजिकको मानेर एकदम कुरा सेयर गर्नुहुन्छ र त भन्नुहुन्छ मलाई, त भनेको एकदमै राम्रो लाग्छ मलाई फेरि होइन।
तपाईँलाई के? ए त्यो त तपाईँको लागि भयो, हामी सबैको लागि के उहाँको राम्रो पक्ष।
तपाईँ ए राम्रो सबैको लागि
के छैन?
ड्रेसअप।
ड्रेसअप हो। ओके कुमारी बहिनी, मुना बहिनीको राम्रो पक्ष राम्रो
उसको उसको त अब के तारिफ गर्नु, फेरि नाक फुल्लेला होइन। सबै राम्रै छ।
होइन, सबै भन्न पाएन नि, एउटा चिज के।
ए
अब जे भन्यो भने एउटै हो नि त होइन।
नाक राम्रो छ उहाँको?
मलाई त आँखा राम्रो।
आँखा। ओके।
अँ।
आँखा
अनि सबभन्दा कुमारी बहिनीको अब त्यो नराम्रै त भन्न मिल्दैन त्यसलाई होइन, तर यसमा चाहिँ कुमारीले अलिकति छाटकाट गरेको भए हुन्थ्यो, अलि भनिन्छ नि त्यो अलि सुधारेको भए हुन्थ्यो भन्ने बानी बेहोरा अर्थात् बोलीचाली लुवाइ खुवाइ सबै होइन, त्यो हुन्छ नि कुमारीभित्रको के छ?
बानी अलिकति भनिदिन्छु है,
ज्यादा बोल्छ?
ल ल भन्दै भन्दै।
नरिसाउनु ल। अलिकति जिद्दी हुनुहुन्छ, म गर्छु भनेपछि गर्छु गर्छु, अनि एकछिन ल यो गरौँ न भनेपछि अँ हुँदैन हिँडिहाल्नुहुन्छ होइन।
ए
त्यो जिद्दीपन चाहिँ अलिकति कम गर्नु होला भन्न
ए भनेपछि अलिकति बच्चा टाइपले होइन?
चाहन्छु। भन्नाले अब हुन त म पनि त्यो कतिपय कुरामा त्यस्तै छु होला होइन, तर एकछिन यस्तो गरौँ न है भन्दाखेरि म आफूले आँटेको कुरा गर्छु भनेपछि गरिहाल्ने, हिँड्छु भनेपछि हिँडिहाल्ने, अलिकति अलिकति जिद्दी हुनुहुन्छ, अरू सबै राम्रो छ।
ए अँ ए त्यो चाहिँ नराम्रो, त्यो चाहिँ अलिकति नराम्रो।
मेरो त्यो त बानी नै त्यही हो नि त मेरो घरमा।
नराम्रो भन्दा पनि त्यो
अनि कुमारी बहिनीको पोल खोल्नुभयो, अब अर्को मुना बहिनीको पोल खोलिदिनु पर्ने भयो।
मेरो नराम्रो।
उसको चाहिँ अब के भन्ने होला, किनभने उसको चाहिँ एउटा बानी चाहिँ के छ भने आफ्नो अब कुराहरू हुन्छ नि, त्यो कुराहरू भन्नु नपर्ने भन्नुपर्ने भन्नु नपर्ने कुराहरू त्यति कन्ट्रोल गर्न सक्दैन नि त, सबै आउट गरिदिन्छ कि।
केटा छान्दाखेरि यो सबै भनिदिनु
सही सही सही।
त्यो बानी चाहिँ यसको त्यस्तो छ होइन, त्यो कन्ट्रोल गर्न नसकिने क्या।
भनेपछि भोलिको दिनमा चाहिँ अब सबै कुरा उहाँले सेयर गर्नुहुन्छ होइन, बोयफ्रेन्ड पनि सेयर गर्नुभयो भने त खल्ती खलासै हुन्छ
हजुर अँ गर्छ उसले,
होइन, म कुनै पनि कुरा सही उहाँले भने एकदमै ठिक हो। त्यो बानी म कति सुधार्छु भनेर पनि आफूलाई कन्ट्रोल गर्छु कि कतिपय कति धेरै मान्छेहरू हुनुहुन्छ होइन, मैले यो नभन्नु पर्ने कुरा भनेर फ्याट्टै भनिदिइहाल्छु कि त्यो बानी चाहिँ
ओहो,
त्यति बानी चाहिँ नराम्रो
अलिकति
ओपननेस हुन्छ होइन,
छ उसको।
नराम्रो।
कागज चाहिँ खुल्ला,
अँ त्यो बोलिरहन्छु अनि निस्किहाल्छ कि त्यो कुराहरू।
धेरै चिज सबै चिज सेयर गरिहाल्नुहुन्छ।
हजुर,
अब सबै चिज सेयर गर्नुहोला, तर जिन्दगीमा आफ्नो बोयफ्रेन्ड कहिले पनि सेयर नगर्नुहोला भनेर शुभकामना दिन चाहन्छु भन्दा पनि फरक पर्दैन होइन।
त्यो त कहाँ सेयर गर्नु, सेयर गरेपछि त सबैतिर छितारी।
ओके, ल एकदमै रमाइलो कुराकानी भयो है। यहाँहरूको यो महत्त्वपूर्ण समयलाई र यो संवादलाई विशेष धन्यवाद दिन चाहन्छु।
एकदम।
यहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ होइन आफ्नो ठाउँमा।
हजुर,
अब अन्तिममा हामी चाहिँ टिकटक यहाँहरूको हेर्छौँ अनि हामी बिदा माग्छौँ। जुगलबन्दी पहिला टिकटक हेरौँ कि?
ओइ नखरमुली के गरी बसेको छस् अहिलेखेरसम्म? तिमी काम छैन? काम गर्नुपर्छ, यत्रो काम छ यार।
म चाहे काम गरौँ चाहे नगरौँ मेरो मर्जी, तँलाई के को मतलब?
त्यस्तो भनेर हुन्छ के खान आएको, के खान आएको काम नगर्न सके त अर्काको पैको माथि
म तेरो लोग्नेको पैसा उडाउन आएको, बुझिराख यो कुरा, याद गरिराख।
हो। तिमी के अरे दुनियाँको ठगेर खाँदै हिँड्ने त्यस्तो केटी कसले स्वीकारेन?
दुनियाँको ठगेछु भन्ने के प्रमाण छ तँसँग? प्रमाणले
प्रमाण छ, माओवादी सौदा पनि आउनु छ, अझ ठुलो कुरा गर्नु छस्।
के त मात्रै सौता बेहोरेको र हजारौँ संसारमा त कतिजनाले सौता बेहोरेछन्, त्यो त अरूलाई हेरेर पनि चित्त बुझा।
हेर बेहोरेको छ तिमीलाई, हेर यस्तै कुरा गर्दै गयो भने म तिमीलाई सिधै जेल लगेर केस हाल्न सक्छु, बुझ्यौ?
मलाई जेल लानुभन्दा पहिला अगाडि तेरो बुढालाई तैँले जेल हालेर देखा, अनि मात्र मलाई जेल।
बुढालाई नै हाल्ने, तिमीलाई नै हाल्ने, थाहा छ? जुन चोर उसैको ठुलो चोर नगर कि नानी।
जेल जान्छु, 2-4 महिना बस्छु, पैसा खुवाउँछु, निस्किन्छु, आरामदायक के।
हेरौँ न तिम्रो पावर ठुलो कि मेरो पावर ठुलो, पावरले गर्छ जे गर्छ पावरले गर्छ, बुझ, हेरेर जा।
हेर्दै जा, हेर्दै जा, हेर्दै जा।
त्यो मान्छे मात्रै भएर हुँदैन कि।
सबै संसारमा जति पनि सौता बेहोरे छन् नि, जेठी स्वास्नी सबैलाई हेरेर चित्त बुझाएर खुरुक्क घरमा बस्ने, धेरै बढी हुँदैन।
हो बस्ने
भोलि बिहान बुढा, हामी बुढाबुढी निस्केपछि एक्लै हुँदा अनि थाहा पाउँछ।
बुढा पनि निक्दिन होइन, त्यो तँलाई निकालेर म निकाल बास गर्छु र जेल हाल्छु ल भन।
मलाई मभन्दा पहिला तेरो बुढाले मान्नु पर्यो नि मलाई निकाल्न, मन परेर ल्याएछ बस्छु, के मतलब होइन।
त्यति अब भन्न त आउँदैन होइन। सबैजनालाई यही कुमारी तामाङले त्यही आग्रह भन्दै छुट्टिन्छु। Okay, bye.
सबैभन्दा पहिला तपाईँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण मिडियालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि लङ टाइमपछि म चाहिँ यसरी मिडिया फेसमा आएको छु। किनभने तपाईँहरू यहाँसम्म आइदिनु भयो होइन, दुई चार शब्द मैले अडियन्समा पुर्याउन खोजेँ र कतिपय कुराहरू बोल्दा बोल्दै होइन म नराम्रो बोलेँ होला, मिस्टेकली बोलेँ होला होइन, बिग्रियो होला कतिपय मान्छेबाटै मिस्टेक हुन्छ, यसलाई मिस्टेक नठानेर होइन, मलाई एउटा बहिनी अथवा नानी बच्चा अथवा जेसुकै दिदीबहिनी मानेर एउटा माफ गरिदिनु होला भन्न चाहन्छु, गलत बोलेको छु भने होइन।
जिब्रो चिप्लिनु भयो होला होइन।
र सम्पूर्णलाई बोलेको छु भने भन्न पाएँ होइन।
तर बोल्नु भएको छैन।
अनि मेरो कुरा अडियन्समा पुऱ्याइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण अडियन्सलाई यसरी नै माया गरिदिनु होला, साथ दिनु होला र मुना मगरलाई मुना मगर नै रहन दिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हस्, thank you so much है।
Thank you, thank you.